के राखौँ बुवालाई?
बाबु त्यो फर्सी जोख त।
बाको घरमा त बर्थडे छ जस्तो छ त आज।
हो त, मेरो श्रीमतीको। श्रीमतीलाई खसीको मासुमा फर्सी मिसाएको साह्रै मिठो लाग्छ।
ए म त अब तपाईँले चाहिँ केकको साटो फर्सी काट्न लाग्नु भयो कि भन्ने ठानेर नि।
हाइट के हुन्थ्यो त्यस्तो।
ले
अनि त्यो सिमी पनि हालिदिउँ, आधी किलो।
ए ल, कति राखौँ यो? चट्ट बजैलाई मनपर्छ जस्तो छ यो।
त्यो मिठो हुन्छ।
मिठो भुटेर आफूलाई फेरि मासु नभए भात रुच्दैन, तरकारी पसले राख्यो नि के। ल बा ल,
अब यो कति भयो त बाबु?
यो जम्मा त्यसको 100 रुपियाँ, यसको 50 रुपियाँ, 150 भयो बा।
एहे बाबु पैसा त सकिएछ।
हाम्रोमा अनलाइन पेमेन्ट सिस्टम पनि छ।
ए आजकल अनलाइनले साह्रै सजिलो भएको छ है।
अनि ल, आधुनिक जमानाको सजिलो उपाय पैसा तिर्ने ल छ नि, स्क्यान छ हामीसँग।
खोइ ल्याउ त।
150, 150
ल भयो त।
बा, 150 भने बा मैले 1500 होइन नि त।
के भन्छ यो बाबु?
ल हेर्नु त तपाईँले त्यहाँ 150को सट्टा 1500 हाल्नु भएको छ। राम्रो गर्नुभयो देखाएर मलाई। अस्ति नै एउटा प्लेनको टिकट काट्नुपर्ने एक दिनको, अर्को दिनको काटेर मरेछु। फेरि त्यसको पैसा फिर्ता लिन दौडधुप गर्दा फेरि दिनै खेर गयो भने। त्यही भएर तपाईँले चेक गरे, यसरी चेक गराएर चाहिँ सामान खरिद गर्नुपर्छ। त्यो मान्छेको नाम, पैसा कति लाग्यो, त्यसको रकम, ठेगाना ठिक छ छैन, सबै कुरा चाहिँ यकिन गरेर चाहिँ कारोबार गर्नुपर्छ बा। पैसा गएपछि त गयो बा, वारवार्ती जान्छ। अब फेरि पछि गएर ब्याङ्कलाई, वित्तीय संस्थालाई दोष दिन त पाइएन नि, होइन भन्नु त बा?
पाइएन पाइएन। ल बाबु म हिँडेँ है त।
विचार गर्नु परेन। ल मिठरी पकाएर खानु, ह्याप्पी बर्थडे टु you बजाइलाई भनिदिनु।
हस् ल, हस्।
ल हस् त। ल पैसा पनि आयो, झन्डै डबल फाइदा भएको मलाई।